कुनै पुरुषसँग यस्तो टाँस्ने सिन थिएन। अनि दाइ चाहिँ मेरो काखमा सुत्ने सिन थियो। मलाई त यस्तो लाज लाग्यो कसम यार।
जहाँ गए पनि हामी घरको श्रीमान श्रीमती, पछिको श्रीमान श्रीमती हामी अर्को हो, फेरि अर्कै सोच्नु होला।
आयो अब के सोध्ने
ल दिदीले सोध्नु ल मलाई।
होइन, मेरो फेसबुकमा हेर्नु, तपाईँहरू जस्तो चकचक भएर हिँड्छु। भिजिट भिसामा हो भिजिट भिसामा। अनि मलाई त नेपाली गीत गाउनु कस्तो अप्ठ्यारो हुन्छ कि, फेरि बच्चा पनि भएको परिवार पुरा भएर कान्छा ल्याउनु चाहिँ पाउँदैन होला है, पिर्छ होला मलाई।
अनि दिदी र म श्रीमान श्रीमती बनेर नि खेल्यौँ। अनि दिदीलाई बिहा गरेको, दिदीले पुरा लोभ देखाएर दुनियाँ गर्दा गर्दा पछि उल्टो मलाई ऋण बोकाइदिएर हिँड्नुहुन्छ। ल त्यही भएर लक्ष्मीले बास गरेको छ नि त दिदीलाई।
स्पोन्सरले 1 लाख दियो भने चिया खाने नै 7 लाख आउँछ क्या। जिल्ला कति छ भन्नै पाएको छैन। त्यही भएर सबैजना छेउछेउ भन्छ के हो के
अब त्यस्तो किसिम त हुन्छ, अरू चिज त।
हो। त्यही भनेको हामीहरू त्यसो छ कि जिरे खोर्सानीमा 2 वर्ष चान्चुन खेलेको, यति माया इज्जत पायो मैले, म आफूले फुर्काउने होइन, बानी छ भने त केही हुँदैन नि, तर म त कसम भने दाइ म त एकदम लाज लाग्यो।
www.majjakotv.com रमाइलो छ।
नमस्ते, हेर्दै हुनुहुन्छ मजाको टिभी। मजाको टिभीमा म छु कृपा। आज हामी चाहिँ यति बेला दाल भात तरकारीको 51 दिनमा छौँ। आज एकदम रमाइलो माहौल छ। यति बेला सबै कलाकारहरूको भेट भइराखेको छ, चलचित्रकर्मीहरूको पनि त्यत्तिकै उपस्थिति छ। आज हामीसँग हुनुहुन्छ रमाइलो गफगाफ गर्नका लागि डोल्माजी हुनुहुन्छ। उहाँ पनि दाल भात तरकारीसँगै रिलेटेड हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ है त। नमस्ते,
नमस्ते टाइस्तेले बहिनीले पनि thank you रे।
आरामै हुनुहुन्छ?
आरामै भन्नु पऱ्यो, तर बुढिसका लागेछ, अलिअलि खुट्टा दुख्दैछ,
किन दुख्यो खुट्टा चाहिँ?
अब सहारा नभएर होला कि।
अब बुढेसकालमा कसले सहारा दिन्छ त नि,
त्यही त भएन, उमेरमा सहारा लिएन, अब घाटा भयो क्या मलाई।
त्यही भएर घाटा भएको।
सहारा त खोज्न आउँछ, मैले अब यो उमेरमा नाइ भनेको नि।
दिदीलाई यो सुनको दाँत चाहिँ एकदम सुहाएको छ कि?
यो सुनको दाँतको कुरा धेरै भयो, सबैले भन्छ तपाईँले सुहाएछ अरे, तर मान्छेले सुहाउनेको लागि लाउने हो खास गरी है। तर अब मायाले भनेको कि साँच्ची भनेको, साँच्ची भनेको भए thank you.
यो सुनको दाँत चाहिँ कहिले हाल्नुभयो तपाईँले?
भयो, यो झन्डै 20 वर्ष भयो होला। मैले एउटा प्रज्ञा भवनमा एउटा लोसार कार्यक्रम गरेको थियो, माथि माथि सैलुङ्गेमा चौरी डुलाउने भन्ने डान्स पनि गरेको थियो। त्यति बेला अहिले जस्तो ट्यालेन्ट पनि छैन, पर्फेक्ट पनि छैन, तर पनि यो दाँत सुनमा दाँत लाग्यो, त्यही दिनमा नाच्दाखेरि सुन पनि टिलिक टिलिक टाल्को थियो अरे।
एकदम राम्रै देखिनु भएको छ कि त्यो सुनको दाँतमा होइन?
Thank you,
हाँस्दा चाहिँ ngिच्छ, हाँस्दा ठ्याक्क सुनको दाँत देखिने।
thank you.
अनि दाल भात तरकारीमा तपाईँ पनि एउटा कलाकारको रूपमा हुनुहुन्छ होइन, कस्तो रह्यो त एक्सपिरियन्स?
होइन, म त अब किनभने उहाँहरू टिमसँग त काम गरेको त अब 10-15 वर्ष भइसक्यो। जिरे खोर्सानीहरूमा त्यस्तो हिट भएको उहाँ दुईजनाले गर्दा हो। तर यो दाल भात तरकारीमा नि रमाइलो भयो, राम्रो भयो। सबैजनाले के भन्यो भने अब आफूले म पनि भनेको होइन, फिल्म हलबाट बाहिर निस्दाखेरि हामीले त तपाईँ मनपर्छ नि, तपाईँको बोली ड्रेस मनपर्छ, अलिक कम्ती भयो भन्छ। अनि मैले भने अब म ठुलो खेल्छु, म आफै बनाउँछु भनेको।
अनि तपाईँले अहिले भर्खर भन्दै हुनुहुन्थ्यो होइन, मलाई त विदेशतिर त खुब मन परायो भन्दै हुनुहुन्थ्यो, हो त?
होइन, विदेशतिर त कतिजनालाई मन पराउँछ, कतिले यसो भनेर होइन। एउटा महिला भएर, एउटा आमा भएर, एउटा मैले सबै काम गर्छु नि, कोही त एउटा काम गर्छ नि। म गीत गाउँछु, स्टेज सो गर्छु, कमेडी गर्छु, फिल्म खेल्छु। अहिले त हल्का फुल्का म आफूले यस्तो क्यामेराहरू कसरी मिलाउनुपर्छ, डाइरेक्सन जस्तो, अनि घर सम्हाल्छु, बच्चाहरू हेर्छु, इष्टमित्र पनि हेर्छु, गाउँ गाउँमा पुग्छु, इन्डिया अब कति तीर्थमा हाम्रो जात जान्छ नि, हरेक कुरा मैले भ्याउँछ कि। अनि उनीहरूले भन्छ कसरी सकेको ढोमा, साथीभाइ पनि छक्कै पर्छ कि। अनि कहिले कहिले अब मेरो म पनि गरेको होइन, मेरो घरहरू युट्युबमा गइसकेको छ, तपाईँले हेर्नु। मैले घर यस्तो सजाउँछ किनभने अरू पनि हेरोस्, डोमाको जस्तो गर्छु बनोस् भनेर देखाउनेले मात्रै होइन, तर देखाइ पो अर्कोले चिन्छ नि त। त्यही भएर हामी एउटा आमा या महिला भएको हुनाले चाहिँ हामीले चाहिँ सबै काम गर्नैपर्छ, अगाडि बढ्नैपर्छ, लुकेर बस्नु चाहिँ हुँदैन। अनि त्यही भएर पहिले पहिले कति कुराहरू आयो, मैले ड्याम केयर गरेँ, तर अहिले म यहाँसम्म पुग्यो, मेरो बच्चाहरू पनि ठाउँमा छ, म धेरै खुसी छु।
अनि डोल्माजीले चाहिँ आफ्नो यो कलाकारको क्षेत्रमा चाहिँ कसरी हात हाल्नुभयो, कसरी स्टार्ट गर्नुभयो त कलाकारिता?
मैले त पहिले रेडियो नेपालमा गीत गाउँथ्यो, फुलबारी कार्यक्रममा त्यति बेला त अब टिभी कोसँग पनि छैन, हामीसँग टिभी पनि छैन। त्यहाँ गीत गायो, त्यही गीत गाउँदा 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 अब फेरि फुलबारी कार्यक्रममा टिभीमा पनि देखायो। अनि त्यही गर्दा फेरि हाम्रो एउटा कोसेली भन्ने फिल्म बनाउनु लाग्यो तुलसी दाईले। अनि एउटा प्रदीप सिंह भन्ने भाइ चाहिँ हाम्रो गाउँमा आउने जाने गर्थ्यो, नेवार हो। उहाँले चाहिँ डोमा दिदी पनि फिल्म खेल्नु पर्यो भन्यो, त्यहाँबाट सुरुवात भयो।
हजुर, जिरे खुर्सानीमा तपाईँ एकदम रमाइलो गर्नुहुन्थ्यो है।
जिरे खोर्सानीले त सिरियल सबै राम्रो, नराम्रो भन्दैन। मैले त्यत्रो अब मेरी बासै खेल्यो, तिते साथै खेल्यो, ज्याङकुटी ज्याङ खेल्यो, अब त्यो अब अरू अर्को साधन थुप्रो खेल्यो, नाम पनि थाहा, रिसानीमा पनि खेल्यो। तर जिरे खोर्सानी जस्तो रोल राम्रो, जिरे खोर्सानी जस्तो हिट चाहिँ अरूबाट भएन मलाई।
अनि तपाईँले चाहिँ खालि यो शेर्पा ड्रेस लाएर हिँडेको देख्छु होइन, किन यो एकदम मनपर्छ हो शेर्पा ड्रेस?
होइन, मेरो फेसबुकमा हेर्नु, तपाईँहरू जस्तो चकचक भएर हिँड्छु, तर किनभने मेरो यस्तो प्रोग्राममा चाहिँ पूजामा चाहिँ मेरो सांस्कृतिक कपडै लाउँछु म। आज यो चाहिँ अब सजिलोको लागि पाङ्दिन भन्छ, तर हाम्रो योल्मुको चाहिँ पछाडि लामो एउटा श्यामा भन्ने हुन्छ, त्यो लाउनै पर्छ, यहाँ पड्को भन्नुपर्छ, त्यो युट्युबमा हेर्नु सक्नुहुन्छ। तर यो यसमा अहिले त्यो लाएर आउँदा बाँध्नु पर्यो, गाह्रो छ कि, त्यही भएर मैले दर्शकले पनि यो ड्रेसमा धेरै मन पराउँछ।
अनि डोल्मा दिदीको घर चाहिँ कहाँ हो खासमा?
पहिले हाम्रो सिन्धुपाल्चोक हेलम्बु हो, अहिले चाहिँ म पुरानो आर ब्याङ्कमा बसेको झन्डै 30 वर्ष भयो।
अनि दाल भात तरकारीकै कुरा गरौँ होइन, कता कता जानुभयो त सुटिङको लागि?
हाम्रो यहाँ काठमाडौँभित्र भयो, तर एउटा सिन चाहिँ यहाँ चितवनमा भयो, सिर्फ एक सिनको लागि। त्यहाँ हामीले भिसा पायो भने धानकै बाला झोलाउँला, क्यानाडामा गएर रमाउला भन्ने सिन, त्यही एक सिनको लागि हामीले अब चितवन गयो। त्यत्रो कलाकारले उहाँहरूले टिकट काट्नुभयो, लानुभयो प्लेनमा होइन, बसमा लागेन, उहाँहरूले पनि thank you. तर दाल भात तरकारी मलाई अब हरेक मान्छेको फिल्म आफ्नै आफ्नै नजरियाले हेर्छ होइन, तर मलाई चाहिँ राम्रो लाग्यो होइन। अब कति मान्छेले चाहिँ अलिकति हाम्रो निरुता बहिनीको ओभर एक्टिङ भन्छ, त्यही अब अलिअलि हुन्छ, कुरा बन्छ।
थोरै दाल भात तरकारीको एउटा गीत गाइदिनु नि त, भिजिट भिसामा भए नि हुन्छ, जुन भए पनि।
अब म त कति अब यति सिवालो गाउनै सक्दैन। अनि भिजिट भिसामा हो भिजिट भिसामा, अनि मलाई त नेपाली गीत गाउनु कस्तो अप्ठ्यारो हुन्छ कि छोरे जा यिनीहरू के केहरू पश्चिम दिशामा, किनभने कहिले पनि यति गरेको छैन, दाइ भर्खर आउनुभयो। अनि त्यो भएको हुनाले चाहिँ अब मलाई चाहिँ आफ्नै पाराको गीत धेरै गाउँछ, यस्ताहरू चाहिँ अब ग्रुपमा चाहिँ गाउँछु, एक्लै गाउँदा अलिक अप्ठ्यारो हुन्छ क्या।
शेर्पा ल्याङ्ग्वेज चाहिँ कतिको बोल्नुहुन्छ? धेरै जस्तो त शेर्पा नै बोल्नुहुन्छ होला।
शेर्पा होइन, योल्मो, हामी योल्मो हो। शेर्पा, योल्मो, मनाङ्गे, मुस्ताङ, टिबेटिन, लिमे भनेको चाहिँ भाषा फरक हुन्छ, ड्रेस चाहिँ एउटै एउटै हुन्छ, गहना एउटै एउटै हुन्छ, तर अलिकति ड्रेस फरक हुन्छ। अनि त्यही भएर अब म चाहिँ घरमा बस्दा योल्मो नै बोल्छु, आफ्नै भाषा।
ल दाई पनि आउनु भएको छ, हाम्रो शिवहरि दाई पनि इन्क्लुड हुनुभएको छ है।
दिदी नमस्ते।
नमस्ते।
दाई अघि पुरा भिडियो बनाइरहनु भएको थियो होइन यो माहौलको होइन, अनि कतिको खुसी हुनुहुन्छ त आज 51औँ दिन छ?
म यतिको रेकर्ड राख्ने गरेको छ कि मैले। अब आफूले खेलेको फिल्म आदरणीय दाईहरू मन दाई, हरि दाई, किरण दाईहरूले बनाउनु भएको, यसमा आफू पनि को प्रोड्युसर छु। अनि त्यसले गर्दाखेरि त्यो फिल्मले 51 दिन मनाउँदा हर्ष लाग्ने, खुसी हुने त स्वाभाविकै हो नि।
दाईको रोल चाहिँ के कुन थियो अरे?
मेरो रोल अब हुन त धेरै नै थियो, अब फिल्म लामो भयो, सबैको अलिअलि अलिअलि काट्दाखेरि छोटो हुन आयो। खिच्न चाहिँ धेरै नै खिचेका थियौँ हामीले, तर त्यो कथा अनुसार र टाइमिङमा उ गर्दाखेरि काट्नु पर्यो, अलि छोटो छोटै छ रोल चाहिँ।
अनि दिदीले भन्दै हुनुहुन्थ्यो डोल्मा दिदीले, मलाई चाहिँ एउटा सिन गर्न खुब अप्ठ्यारो लागेको थियो शिवहरि दाईसँग भनेर, कुन सिन हो त्यो यसो खुलाइदिनु न।
त्यो अहिले दाल भात तरकारीमा त दिदी हाम्रो सिन परेन, सँगै जिरे खुर्सानीको कुरा गर्नुभयो होला दिदीले। जिरे खुर्सानीमा दिदीले यति राम्रो अभिनय गर्नुभएको थियो कि त्यो जिरे खुर्सानीलाई वात्त उठाइदिनु भएको थियो दिदीको इन्ट्रीले। किनकि हामीले के पनि गरेका थियौँ त्यसमा एउटा कथा भने हरेक श्रीमानहरूले कतिले दुईवटा श्रीमती ल्याउँछन् होइन, दुईवटा श्रीमती हुँदाखेरि घरमा कस्तो हुन्छ, अथवा अब यदि त्यस्तो अवस्था आयो भने एउटा श्रीमतीले दुईवटा श्रीमानलाई घरैमा राख्न पर्ने अवस्था आयो भने कस्तो हुन्छ भनेर जिरे खुर्सानीमा देखाएको थियौँ। दिदीले यस्तो सोलिड गर्नुभएको थियो। हाम्रो अहिले बुद्धि कृष्ण लामिछाने हाम्रो गीत गाउनुहुन्थ्यो नि, बुद्धि कृष्ण लामिछाने र किरण दाई दुईवटा श्रीमान हुन्थे, जसरी ठ्याक्कै उल्टो गरिदिएको थियौँ हामीले स्टोरी।
आज बिचरा। तर केटाले कान्छी ल्याउने त केटाले पुरुषले अब एउटा कान्छी ल्याउँछ नि, त्यो त अब परम्परादेखि चलेको हो। तर अब एउटा कस्तो भयो भने बच्चा छैन भने मात्रै कान्छा ल्याउनु पाउँछ भने देखाउनु खोजेको, अर्को बच्चा किन पाल्ने भन्ने कुरा भयो हो।
हो,
त्यही भएर त्यस्तो देखाउनु खोजेको। फेरि बच्चा पनि भएको परिवार पुरा भएर कान्छा ल्याउनु चाहिँ पाउँदैन होला है, पिर्छ होला मलाई।
अनि दिदी र म श्रीमान श्रीमती बनेर नि खेल्यौँ। त्यो भागहरू पनि धेरै नै राम्रो भएको थियो, धेरै नै रुचाइदिनु भएको थियो।
आफै सबैले मन पराउनु।
किनकि एकदम त्यो धनी, दिदीलाई धनी देखाइदिएका थियौँ हामीले। अनि धनी महिला बिहा गऱ्यो भने चाहिँ आफूले सुख पाइन्छ भनेर म अलि छट्टु छट्टु परिवारको मान्छे थिएँ। अनि दिदीलाई बिहा गरेको, दिदीले पुरा लोभ देखाएर दुनियाँ गर्दा गर्दा पछि उल्टो मलाई ऋण बोकाइदिएर हिँड्नुहुन्छ।
अनि त्यो चाहिँ के छ भने अहिलेसम्म 35 वर्ष भयो फिल्म लाइनमा सिरियलमा गीत गाएर हिँडेको, मैले कुनै पुरुषसँग यस्तो टाँस्ने सिन थिएन। अनि दाइ चाहिँ मेरो काखमा सुत्ने सिन थियो, मलाई त यस्तो लाज लाग्यो कसम यार, एकदम अप्ठ्यारो। म यति फिल्म लाइनमा हिँड्यो, कुनै मान्छेले मलाई सिरियलसँग जिस्काएको छैन। अब बानी छ भने त केही हुँदैन, तर म त कसम भने दाइ म त एकदम लाज लाग्यो।
अब शिवहरि दाईलाई प्रश्न गर्न चाहेँ मैले, दाल भात तरकारीले यति राम्रो व्यापार गरिरहेछ, सबैले रुचाइरहनु भएको छ होइन, अब नेक्स्ट प्रोजेक्ट चाहिँ के छ त?
अब नेक्स्ट प्रोजेक्ट पनि हुन्छ, कुरा भइरहेछ, त्यसले गर्दाखेरि छिटै हुन्छ। अब एउटा सफलतापछि त फेरि अर्को चिज त आइ नै हाल्छ, त्यसले गर्दाखेरि कुरा भइरहेछ। अब यो फेरि बच्चा खेले जस्तो पनि हुँदैन, फिल्म बनाउने कुरा हरेक चिज मिलाउनु पर्छ, सिजन मिलाउनु पर्यो, बनाउने टाइम मिलाउनु पर्यो, बर्खा लाग्छ, जाडो हुन्छ, छोटो दिन हुन्छ, त्यो बल्ल बल्ल छलिन्छ। अनि अब एक्जामहरू आइरहेको हुन्छ, जस्तो कि चैत वैशाखतिर एक्जाम आइरहेको हुन्छ, त्यो बेलामा रिलिज गर्न नमिल्ने डेटहरू हुन्छ। अनि यस्तै यस्तै कुराहरू सबै मिलाएर गर्नुपर्ने भएको हुनाले मेन त अब स्टोरी नै हो, स्क्रिप्ट नै चाहियो। अनि त्यो स्क्रिप्टहरूमा छलफल भएर सबै कुरा अगाडि बढिरहेछ। अब निकट भविष्यमै बन्छ।
तपाईँहरूले चाहिँ म जोडीसँग चाहिँ सहकार्य गर्नुभयो, हाम्रो किरण दाजुसँग पनि होइन, उहाँहरूसँग चाहिँ के छ त्यस्तो सहकार्य गर्न मन लाग्ने टाइपको?
होइन, म झन्डै 20 वर्ष अगाडिदेखि मन दाई हरिदाईहरूसँग एट्याच छु, किनकि उहाँहरूले हरेक स्टेज प्रोग्रामहरू देश विदेश जाँदाखेरि मलाई नै अफर गरेर भाइ एउटा कार्यक्रम गरिदिनु पर्यो भनेर एउटा माया, म दाईहरूलाई रेस्पेक्ट गर्छु। अनि अब मैले गरेको कार्यक्रमहरू सबै अब स्टेज प्रोग्रामहरू सायद दाईहरूलाई मन पर्यो होला, अनि त्यसले गर्दाखेरि नै भाइ एउटा कार्यक्रम गरौँ है भनेर भन्छन् त यस्तो खुसी लाग्छ। अब उहाँहरू जस्तो छत्र छायामा बसेर कार्यक्रम गर्न पाउनु भने त। अनि म झन्डै 20 वर्ष अगाडिदेखि उहाँहरूसँग कमिक पनि गर्ने मौका मैले पाइरहेको छु, उहाँहरूले मौका दिइरहनु भएको छ। अहिलेसम्म अब उहाँहरूले बनाएका फिल्म टेलिफिल्महरूमा नि आवश्यक परेको खण्डमा मलाई सुहाउने क्यारेक्टरहरू पाइयो भने उहाँहरूले अफर गरेर खेलाइदिइरहनु भएको छ। त्यसले गर्दाखेरि म एकदमै खुसी छु। त्यति मात्रै हो, अरू केही हाम्रो रिलेसन छैन। एउटा कस्तो हुन्छ भने मन मिलेपछि दाजुहरूले मलाई आदरको माया गर्नुहुन्छ, म उहाँहरूलाई आदर गर्छु। त्यो गरिसकेपछि एउटा गहिरो नाता जन्मिँदो रहेछ कि, त्यो नाता हो। त्यसले गर्दाखेरि उहाँहरूले पनि मलाई भाइ भन्नुहुन्छ, एउटा सानो छोटो लामो जे जस्तो रोल भए पनि भाइ यस्तो रोल छ गर्ने हो भनेर भनिन्छ। किनकि छोटो भयो भने फेरि पहिल्यै भनिन्छ भाइ छोटो छ, हामीलाई अप्ठ्यारो लाग्यो भाइलाई अफर गर्नलाई, यस्तो छ के गर्ने भनिन्छ। मैले भने एउटा डायलग भए पनि गर्छु दाइ भनेर म गरिरहेको हुन्छु।
गर्छु, हो नि हो नि हो नि
त्यसले गर्दाखेरि मन दाई हरि दाई, अब किरण दाई त मेरो स्टेजको जोडी नै हुनुभयो, 14-15 वर्ष भइसक्यो। जहाँ गए पनि हामी घरको श्रीमान श्रीमती पछिको श्रीमान श्रीमती हामी अर्को हो, फेरि अर्कै सोच्नु होला हामी त्यो किसिमको नाता छ भन्न खोजे, नजिकको नाता।
हो नि।
हाम्रो टिभी नै मजाको टिभी हो नि त, त्यही भएर रमाइलो गर्ने हो होइन, त्यति सिरियस गफ पनि गर्नु पर्दैन। अब भने म हजुरलाई एकअर्कालाई चाहिँ क्वेसन सोध्न लाउँछु है त। हजुरले डोल्मा दिदीलाई चाहिँ क्वेसन सोध्नु पऱ्यो, डोल्मा दिदीले चाहिँ शिवहरिजीलाई है त। ल ल सोध्नु त,
के सोध्ने के
रमाइलो गरौँ न एकछिन।
आयो अब के सोध्ने,
ल दिदीले सोध्नु ल मलाई।
अब के सोध्ने, तपाईँले सोध्नु न, म कुरै बुझेन। तपाईँले सोध्नु अनि म थाहा पाउँछ।
ल दिदी अस्ति भर्खर अमेरिका क्यानाडा गएर आउनुभएको, अमेरिका र क्यानाडा कति टाढा छ, कति टाढामा पर्छ?
अमेरिकाबाट क्यानाडा 3 घन्टाको फरक हो।
ए
अनि त्यो भएर अब म त्यहाँ पुग्दै हाम्रो किरण दाइले भन्नुभयो, त्यति बेला फिल्म चलेको थिएन, मैले फिल्म खेल्ने बित्तिकै गएको, डोमा दिदी अहिले हाम्रो यो अब विदेशैको लागि गीत फिल्म हो त्यस्तो खालको गीत, अनि मैले चाहिँ लाइभ भिडियो हाल्दै त्यो गीत गाउँदै गरेर गएँ कि।
अघि पनि प्रसङ्ग निस्केको थियो लाइभ भिडियो होइन।
अनि त्यसो भएर अब त्यो चाहिँ त्यति नजिक हो। अनि अब मैले चाहिँ किनभने पहिले छक्का पञ्चा टूमा खेलेँ नि है, अनि कति प्रियहरू गरिदिएँ कि राम्रो होस् भनेर, तर मैले गर्दा होइन फिल्म एकदम चल्यो, मेरो सिन पनि राम्रो छ।
मलाई अहिलेसम्म बाटोमा हिँड्नु दिँदैन। अब पहिले जिरे खोर्सानी पनि भयो, अनि अहिले अब तपाईँले कुनै फिल्म बनाउँदा मैले अलिकति सिन लामो दिने नदिने रे।
अब डोल्मा दिदीको टर्न है त।
दिने नि, दिदी जस्तो राम्रो कलाकार पाइयो भने दिदीलाई मौका हामीले दिने होइन, दिदीलाई खेलाउनु भने त हाम्रो फिल्मलाई राम्रो हुनु हो।
Thank you.
त्यो मौका अब दिदी नेपालमै बस्नुभएको मौका पऱ्यो भने त त्यो त अवश्य नै, किनकि जसले पनि दिदीलाई खेलाउन नै खोज्छन्। दिदी एक्स्ट्रा हुनुहुन्छ, दिदीको डायलग डेलिभरी एकदम मिठो छ, एक्टिङहरू गर्नुहुन्छ, सधैँ हाँसिरहने प्रफुल्ल, त्यही भएर लक्ष्मीले बास गरेको छ नि त दिदीलाई।
Thank you. तिरीमा चाहिँ अब ठ्याक्क मेरो बाउजू बित्यो, अनि उहाँले मलाई 2 बजे आइपुग्नु रे मेरो गुम्बामा दिदी बाउजूको घेवा। अब म जानु नमिल्ने, त्यो फिल्म मिस भयो भने 2 रात सुतेन म। अनि मेरो छोराले भन्छ अब हाम्रो मदन दाईहरू भयो, तपाईँहरूको फिल्ममा एकछिन छिर्ने भनेको नि नाम कमाउने हो नि त।
ओहो,
अब दाम त कोसँग छैन, एउटा कुरा भनौँ न होइन।
हो नि,
अब मैले किनभने सुन चाँदी पसलको मान्छेले त 5वटा घर छ नि, I'm sorry चिन्दैन नि उहाँहरू, हामीले कसले चिन्दैन, बाटो दिएन कि बसमा होइन, फोटो खिच्ने दिदी नरिसाउ। हामीले माया बटुल्नुपर्छ, मरेर के पनि लान्दैन, एउटा माया दिने हो, माया लिने हो। तर त्यो माया चाहिँ लिने सक्सेस भयो कि मैले। अब तपाईँ हामीले भनौँ न, तपाईँ हामीले विदेशमा जाँदा स्पोन्सरले 1 लाख दियो भने चिया खाने नै 7 लाख आउँछ क्या। त्यो पायो भने खुसी देखाएको होइन कि माया पाएको हामीले।
हो हो हो,
अनि त्यो पायो भने हामी गोप्पै खानु हुँदैन कि ओहो यिनीहरूले हामीले यस्तो गर्यो, यिनीहरूलाई नि हामी केही लानु पऱ्यो, यिनीहरूलाई केही गरिदिनु पऱ्यो भने म त यहाँ आएर सबैले पूजा गरिदिन्छ कि हो, यस्तो हुनु पऱ्यो कि। अनि त्यही भएर तपाईँ हामी त भगवान्ले आशीर्वाद दिएको नि त, अनि त्यही भएर जसले माया गर्छ हामी उसले माया दिने त पऱ्यो नि त।
हो हो हो।
अब फेरि एउटा रमाइलो मजाको क्वेसन सोध्नु पऱ्यो क्या, नामै मजाको टिभी छ होइन, रमाइलो गर्नु पऱ्यो क्या।
ल उहाँले सोध्नु भने
ल नेपालमा कति जिल्ला छ दिदी?
भन्नु त दिदी।
यसो जिल्ला भन्नेहरू त म धेरै बुझ्दैन नि, पहिले मेरो गाउँमा त कतिवटा एउटा जिल्ला छ है। रेडियो नेपालमा फर्स्ट टाइम हामीले एनटिभीमा इन्टरभ्यू दिँदा तपाईँको एजुकेसन कति छ अरे, अनि मैले एजुकेसन भनेको के हो भन्यो, I don't know, तपाईँले पढाइ कति छ भनेको भए बुझ्थ्यो। मैले पहिलोचोटि भने नि I can read and write, मलाई आउँदैन। अनि तपाईँ एजुकेसन कति छ अरे बहिनी, एजुकेसनमा के हो भनेको, मैले यस्तो मान्छे हो अहिले यहाँसम्म पुगेछ, अहिले अलि बुझ्छु, तर जिल्ला कति छ भन्नै पाएको छैन।
दिदीलाई यो सुनको दाँत छ नि देखाएर हाँस्दा चाहिँ एकदम राम्री देखिने के,
त्यही भएर सबैजना छेउछेउ भन्छ के हो के हो।
शिवहरि दाइलाई लोभ लाग्यो जस्तो तपाईँको सुनको दाँत।
छैन, राम्रो देखिएछ दिदीलाई, चट्ट हाँसिरहने मान्छेलाई राम्रो भएको छ।
तर म के भन्न चाहन्छु, मैले हरिबहादुर मदन बहादुरमा नि खेलेको थियो, सिन हालेको थिएँ। अनि हरिवंश दाइले चाहिँ मलाई आँखामा हेरेर बोल्यो, म त्यसो आँखा झुत्नु सक्दैन, म त्यसो टाउको है ढोमा हे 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 गर्छ, म त बोल्नै सक्दैन। त्यही भएर अब तपाईँले अहिले मलाई एउटा क्वेसन गर्नुभयो, मैले दाइले एउटा क्वेसन गर्छु कि अहिलेसम्म तपाईँले चाहिँ नि एउटा मान्छेको जिन्दगीमा त अब रमाइलो गर्नु त मन लाग्छ नि, कुनै मान्छेले तपाईँ छ कोही अब पुरुष के अरे महिला भनौँ न, यसो छसम्म गएको छ साथी बनाउनेले, लभ गर्ने होइन कि साथी बेस्ट फ्रेन्ड।
ए त्यस्तो छैन, होइन, यसो मान्छे देख्दा आहा राम्री रहेछ भन्ने जस्तो त्यो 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 चाहिँ हुन्छ। राम्रो चिज त हेरिन्छ नि त, जसले पनि हेर्छन्, महिला पुरुष जसले पनि एकअर्कालाई हेरिरहेकै हुन्छन्, राम्रो चिज राम्रै हुन्छ।
हो नि, हो नि, हेरिन्छ।
अब त्यस्तो किसिम त हुन्छ, अरू चिज त
हो त्यही भनेको हामीहरू त्यसो छ कि हाम्रो टिमहरू यस्तो छ। मैले मान्छेहरूले भन्छन् फिल्म खेल्यो भने यस्तो उसो भन्छ। जिरे खोर्सानीमा 2 वर्ष चान्चुन खेलेको यति माया इज्जत पायो मैले, म आफूले फुर्काउने होइन, शङ्कर भगवान् छ, गुरु रिम्पोछे छ है, एकदम एकदम इज्जत एक अर्काले कि फिल्म सिध्यो नमस्ते thank you यस्तो छ कि।
हो
अब कति मान्छेहरूले पहिले बुझ्दैनन् फिल्म खेल्ने हो ए, अहिले पनि भन्छ नि त। त्यही भएर चाहिँ रमाइलो गेम थियो।
रमाइलो ग्याङ थियो हाम्रो,
अनि मैले भन्नु खोजेको त्यसो के
अनि यो दाल भात तरकारीको सुटिङमा चाहिँ एकदम रमाइलोवाला एक्सपिरियन्स के थियो त्यो सेयर गरिदिनु न, सुनाइदिनु एउटा।
के थियो तपाईँको
रमाइलो हाम्रो त अब त्यसै पनि रमाइलो यताउता गर्छौँ।
बेलुका बेलुका
अब सुटिङ गर्दाखेरिको छेडहरू त अब 4 रात होल नाइट चितवनमा गरियो त्यो पुसमाको जाडोमा, अनि यता गोदावरीमा 5 रात गरियो। त्यसमा अब त्यो दौडेको पोखरीमा डुबेको फेरि पानीमा हाम्रो शिशिर बाङ्देल सर, रबिन तामाङ सर, म, हामी 3जना कुदेको कुदै त्यस्तो पानीमा पर्दाखेरि त्यहाँबाट निक्लिँदाखेरि सबैजना ओहो यिनीहरूलाई जाडो भयो होला भनेर रम लिएर वरिपरि सबैजना दौडिरहेको हुन्थे। हामीले खान चाहिँ खाँदैन थियौँ, यो अहिले नसिद्धिकन नखाने खाए पनि भन्ने, तर जाडो चाहिँ अति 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 भइरहेको थियो। पुरा तातो पानीमा रम हालेर खायो भने ठिक हुन्छ भनेर सबैजना दौडादौड गर्थे। हामी चाहिँ काम नसिद्धिकन खाँदैन थियौँ। पुरै भिजेको डुबेको पानीमा 4 रात त्यहाँ 5 रात यहाँ दौडेको अनुभव छ, त्यो त्यसैलाई रमाइलो भन्नु पर्ला। अब
दिदी चाहिँ एउटा सेयर गर्नु नि त, दिदीलाई लागेको।
होइन, हामीले चाहिँ किनभने अब फर्स्ट टाइम होइन, अब मैले जान्दैन त दाइसँग अब पहिले पनि खेलेको, तर यसमा चाहिँ कस्तो हुन्छ भने हामी विदेश जाने हुन्छ, भिसा लाग्छ, अनि भिसा लागेपछि खुसीले नाच्छ कि दानकै बेला झोलाउँला, क्यानाडामा गएर रमाउला नाचौँला है। हो त्यो चाहिँ मलाई क्या रमाइलो लाग्यो कि कस्तो राम्रो। अहिले बाटोमा पनि त्यही भन्छ, दिदी त कस्तो राम्रो नाच्छ है, यत्रो मोटी भएर अहिले दुब्लायो नि। त्यो चाहिँ मलाई रमाइलो लाग्यो। अनि बेलुका त अब उहाँहरू आफ्नो आफ्नो बिजी हुन्छ, यति बोल्ने फुर्सद हुँदैन, तर बस्ने खानेहरू धेरै राम्रो गर्नुभयो। यहाँबाट पनि प्लेनमा लानुभयो है, अब प्लेनमा ल्याउनु भयो, thank you so much. टिमलाई नै भन्नु पऱ्यो नि, एक एकजना कति भन्नु त
हो नि, सबैजना प्लेनमै आउने जाने सबै यताउता भएको थियो।
टिमलाई thank you. हजुर।
ओके, दाल भात तरकारीले एकदम सफलता हासिल गरेको छ, फेरि पनि राम्रो होस्, सफलता प्राप्त गर्दै जाओस् यो फिल्मले। तपाईँ
हस्, धन्यवाद। अब हामीले मात्रै हुँदैन, किनकि सम्पूर्ण पत्रकार महोदयहरूले पनि सबैले साथ दिनुभएको छ, दर्शकमा महानुभावहरूले साथ दिनुभयो, सबैको साथ र सहयोगले गर्दाखेरि आज 51 दिन पुग्न सफल भएको हो। त्यसको लागि सबैलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु, म
thank you.
हो नि,
आभार व्यक्त गर्दछु।
मजाको
मजाको टिभी हेरिराख्नु भएको दर्शकबिनहरूले पहिले पनि तपाईँहरूले धेरै कमेन्ट राम्रो गर्नुभएछ, कमेन्ट गर्नुभएमा thank you. हेरिदिनुहोस्, सेयर गरिदिनु, माया गरिदिनु। तपाईँले प्रचार गरेर त हामी फेमस हुने हो। त्यही भएर मैले जहाँ देउताथानमा जान्छ, म धेरै मन्दिर घुम्छु, युट्युबमा हेर्नु यति ठाउँ घुमेछ सबैले। म क्यामराम्यान, पाइलट, डक्टर अनि युट्युब बनाउने मान्छे, त्यतिले म धेरै प्रयोग गर्छु। किनभने प्लेन छैन भने हामी विदेशै घुम्नु पाउँदैन, क्यामेरा छैन भने हामी फेमसै हुँदैन होइन, डक्टर छैन भने हामी निको हुँदैन, लामाहरू छैन भने हामी होइन बिरामी भयो भने मैले त्यस्तो प्रयोग गरिदिन्छु। त्यही भएर अहिलेसम्म दर्शकको माया पाएको छ। आज हामीहरूले माया गरिदिनुहोस् सबैजनालाई। मजा टिभी हेरिरहेको इष्टमित्रलाई धन्यवाद, दर्शकलाई पनि धन्यवाद।
हस्, धन्यवाद। अब भित्र टोकन अफ लभको कार्यक्रम सुरु हुन लाग्यो।
ल ल।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।